जहाजभित्रै रूवाबासी चल्यो, हामीले त आशा मारिसकेका थियौँ। बुद्ध एयरको विमानको यात्रुको अनुभव यस्तो रहेको छ। सोमबार काठमाडौँबाट उडेको बुद्ध एयरको विमान विराटनगर विमानस्थलमा अवतरण हुन नसकेपछि फेरि काठमाडौँ फर्कियो। त्रिभुवन विमानस्थलमा पनि सहजै अवतरण हुन सकेन। ल्यान्डिङ गियर नखुलेका कारण विमानले आकाशमा लामो समय फन्को मारिरह्यो। विमानमा भएको इन्धन सकेर धावन मार्गमा फर्म राखेर अवतरण गराउने योजना बन्यो। तर विमानलाई निकै तल ल्याएर हेर्दा ल्यान्डिङ गियर पनि खुलेको देखिएपछि विमानको सहज अवतरण सम्भव भएको विमानस्थलका अधिकारीहरू बताउँछन्। अन्यथा इन्धन सकेर फोर्स ल्यान्डिङको विकल्प थिएन। यात्रुहरूका अनुसार काठमाडौँ आउँदासम्म खासै डर लागेको थिएन, तर यहाँ पनि ल्यान्ड हुन नसकेपछि जहाजभित्र रूवाबासी चलेको उनीहरूले सुनाए। सुरक्षाकर्मी तयारी अवस्थामा देखेपछि अब जिन्दगी यति नै भयो भन्ने लागेको यात्रु प्रताप लिम्बूले सुनाए। ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ पनि भन्यौँ। उनी भन्छन्, एयर होस्टेसहरूले तपाईँलाई सक्दो बचाउने कोसिस गर्छौँ, इन्धन सकेर धावन मार्गमा पानी छर्केर त्यसमाथि फर्म राखेर अवतरण गराउने हो भनेर जानकारी गराउनुभयो। अर्का यात्रु अनमोल प्रधानले जहाजभित्र रूवाबासी भएको र धेरैले आशा मारेको सुनाए। रनवेमा हेर्दा एम्बुलेन्स, पुलिस सबै तैनात थिए। उनी भन्छन्, जहाजमा भएका आमा बच्चा र पाका मानिसहरू आत्तिएर रुन थालेपछि झन गाह्रो भयो। एयर होस्टेसको आँखामा आँसु थियो। बिहान 8:05 जाँदा विराटनगरतर्फ उडेका थियौँ, तर अवतरण हुन सकेन। किन भएन भनेर प्रश्न गर्दा अलिकति समस्या छ भनियो। सोही जहाजमा यात्रा गरेका प्रताप लिम्बूको यो अनुभव। यहाँ क्याप्टेन साहेबले अवतरण गराउन 6-7 पटक नै प्रयास गर्नुभयो। त्यसपछि काठमाडौँ फिर्ता गर्नुभयो। काठमाडौँ आउन्जेल त मलाई केही जस्तो लागेको थिएन, ढुक्क नै थिए, राम्रै हुन्छ होला भन्ने थियो। काठमाडौँ आएपछि पनि 8-9 पटकसम्म आकाशमा घुमाएको घुमाइ गर्दा भने मनमा चिसो पस्यो। त्यसपछि विमानबाट जमिनमा हेर्दा नेपाली सेना, सुरक्षाकर्मी तयारी अवस्थामा देख्यौँ। अब जिन्दगी यति नै रहने भयो, अब दुर्घटना हुन्छ भन्ने नै थियो। हामीले ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ पनि भन्यौँ। एयर होस्टेसहरूले केही हुँदैन भनेर ढाडस दिइरहनुभयो। हामी तपाईँहरूलाई बचाउन सक्दो कोसिस गर्दैछौँ भन्नुभयो। इन्धन सकेर धावन मार्गमा पानी छर्केर त्यसमाथि फर्म राखेर अवतरण गराउने हो भनेर जानकारी गराउनुभयो। त्यसपछि अब अन्तिम पटक प्रयास गर्छौँ भन्नुभयो। नभन्दै सुरक्षित अवतरण भयो। जहाजमा मानिसहरू रोइरहेका, कराइरहेका थिए। कतिपय त बेहोस नै भए होलान्। जति डह्रो मन भए पनि यस्तो हुन्छ। एयर होस्टेसको आँखामा आँसु थियो, तर उहाँहरू हामीलाई केही हुँदैन भनेर सम्झाउँदै हुनुहुन्थ्यो। आश मारिसकेका थियौँ। अनमोल प्रधान, सोही जहाजमा यात्रा गर्ने यात्रु। जहाजभित्र रूवाबासी हुन थाल्यो। जति कन्ट्रोल गरे पनि त्यो रुवाबासीले गर्दा आँसु रोक्न सकिएन। हामीले आश मारिसकेका थियौँ। आकाशमा घुमिरहेको विमानबाट रनवेमा हेर्दा एम्बुलेन्स, पुलिस सबै तैनात थिए। हामीलाई त भगवानले मात्रै बचाएको जस्तो लाग्छ। भगवान पशुपतिनाथको कृपाले बाँच्यौँ। सबैजना भित्र हात जोडेर बसिरहेका थियौँ। उनले आफ्नो अनुभव सुनाए।
कस्तो लाग्यो तपाईँलाई चाहिँ, कस्तो लाग्यो?
डरले आफू त नानीहरूसँग के होला कसो होला, अब बाँचिँदैन भनेर रुन थाल्यौँ नि।
ए।
अझ बाहिर देख्यौँ नि झन् डर लाग्यो कि।
हजुर।
भित्र त बरु त्यति अब अलिअलि अलिअलि थियो, त्यो बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानी।
यहाँ तपाईँको यहाँ मुनि देख्दा चाहिँ हामीलाई चाहिँ त्यस पछाडि आँट हाल्यो क्या।
तिनपल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन। त्यस बेलादेखि चाहिँ अनि अब आज चाहिँ गइयो भन्ने मैले सोचेको।
मैले पनि त्यो सोचेँ।
कस्तो फिलिङ भयो तपाईँलाई घटनाको बारेमा अलिकति भन्नु न।
अब म चाहिँ नमस्कार, म प्रताप लिम्बू।
हजुर।
अब आजको यो बुद्ध एयरमा हामी अघि विराटनगरको 8:05 को फ्लाइटमा हामी गएका थियौँ। त्योमा चाहिँ विराटनगर पुग्ने बेलामा ल्यान्डिङ किन भएन भनेर हामीले प्रश्न गर्दाखेरि अलिकति हाम्रो प्रब्लम छ भने प्लेनको प्रब्लम थोरै निक्लिएको छ।
हजुर हजुर।
अनि त्यहाँ पनि क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो, राख्नु 6-7 चोटि नै प्रयास गर्नुभयो, सक्नु भएन। त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो।
हजुर।
काठमाडौँ आइन्जेलसम्म नै मलाई त केही भएको थिएन, म चाहिँ ढुक्क नै थिएँ, अब राम्रै हुन्छ होला भन्ने भयो।
र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाए घुमाए गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालिगयो। त्यस पछाडि तपाईँको यहाँ फेरि मुनि हेर्दाखेरि तपाईँको चाहिँ नि नेपाली सेना यहाँका चाहिँ लगायत सुरक्षाकर्मीहरू एकदम रेडी पोजिसनमा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ लागिरहेको थियो कि मलाई अब
मास्क खुल्नै मिल्दैन, जहाजमा बच्चाहरू पनि छ, अगाडि ककपिटसम्म एउटै हावा आउने जाने गर्ने हो क्या, मास्क
ए हस्
ओके सरी।
हस् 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 हस्
अनि त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ, अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो।
हजुर।
हाम्रो पाइलट चाहिँ धन्न हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ हाम्रो क्याप्टेन साहब।
के एनाउन्स पनि भइरह्यो जहाजमा?
जहाजमा केही पनि भएन, अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ, तर ल्यान्डिङै भएन।
अनि
किन ल्यान्डिङ भएन भन्दा यहाँ प्लेनमा अब रैला भैला भयो, मान्छे हामीलाई ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ, हामीलाई छोडिदिनुहोस्, अब नहुने नै रहेछ भनेपछि।
अँ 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 अँ
तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदैन रहेछन्, उहाँहरूले धेरै राम्रो एडभाइस दिनुभएको छ, केही हुँदैन, हामी तपाईँहरूलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ।
अँ अँ
अब तपाईँको यहाँ सक्यो भने हामीले फ्युल सिध्याउनु खोज्दैछौँ, फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ, फ्युल सकाएपछि आगो लाग्दैन, त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो। तर अब लास्ट एउटा क्याप्टेनले के भन्नुभयो भने अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो। त्यति धन्न भगवान्को।
भइदियो।
अब मान्छे त हुन्छ नि, मान्छे बेहोस एक दुईजना भएका छन्, अब रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ हेर्नुहोस् होइन।
अनि मान्छेहरू बेहोस पनि भएछन् होइन? हजुर।
त्यो अवस्थामा तपाईँ म लगायत सम्पूर्ण हामी जति डह्रो मान्छे भएको मान्छे पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ नि हेर्नुहोस्।
एयर होस्टेसहरू पनि रोइरहेका थिए अरे, चिच्याइरहेको थिए अरे।
एयर होस्टेसहरू चिच्याउनु चाहिँ भएन, उहाँहरूको पनि मनभित्र चाहिँ उहाँहरूलाई पनि आँसु, उहाँको आँखामा आँसु चाहिँ देखिरहेको थियो।
अँ
त्यसो भएपछि अब आजको यात्रामा धन्न हामी चाहिँ बाँच्न सफल भयौँ, होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ होइन, मैले म्यासेज लेखिसकेको थिएँ, अब यति नै रहेछ, अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन, अब यति नै रहेछ, अब बाँचियो भने भेटौँला, अब मरियो भने अब सकि नै गयो भनेर मैले चाहिँ म्यासेज नै मैले छोडेको थिएँ।
फोन लाग्यो र के भन्नु? अँ ओहो ओहो, ल तपाईँलाई बधाई पनि छ यार।
हस्।
हत्तेरिका धेरै चाहिँ।